ममता बनर्जी चौरास्ता हुँदाखेरि तपाईँहरू कुन कहाँ कहाँ बसेको थियो? त्यतिखेर चाहिँ किन निक्लेन? त्यतिखेर चाहिँ ममता बनर्जी किन भनेन कि मिनिमम वेज दियो भनेर?
अब यस्तो सुन्नुहोस् है,
त्यतिखेर चाहिँ कहाँ लुकेर बसेको थियो? अहिले चाहिँ तपाईँ कोलकाता जानुहुन्छ ममता बनर्जीलाई भन्नुको लागि?
अब हेर्नुहोस्,
तिमी कोलकाता गएर मिनिमम वेजको लागि हामीले लडाइँ गर्दैछौँ।
सुन्नुहोस् न, एउटा कुरो हो, ममता बनर्जी माथि आउँदाखेरि नि तपाईँको हेर्नुहोस् आन्दोलन कसरी बनिन्छ भन्दाखेरि चाहिँ एकजना सुत्त होइन नि, एकजना जोडिनु पर्यो नि।
कसरी भन्नुहुन्छ?
तर एक एकजना हाम्रो
त्यतिखेर जोड्नु पर्ने तपाईँहरू नेतृत्व कसरी हुनुपर्ने त्यतै जोड्नु पर्ने हो नि त।
आइजिजिएफ हाम्रो बनिएको हामीले यो तपाईँले अघि आइजिजिएफ भन्नु हुँदै थियो नि, हाम्रो ट्रेड युनियन लगातार गरिरहेको छ।
आफ्नै घरमा आउँदाखेरि त देखाउनु पर्ने नि त। हाम्रो तपाईँको ट्रेड युनियनले तपाईँको नेतृत्व दिइराखेको छ भनेपछि त होइन, सेना त अलरेडी थियो त, उहाँहरू त अलिकति भुक्तभोगी हो त, उहाँहरू अलिकति भिक्टिमाइजहरू हो।
ज्ञापन होइन, सुन्नु, ज्ञापन अहिले हाम्रो अफिस होइन, सेना थिएन, आजै सेना होइन, उहाँहरू आज हाम्रो सेना तयार हुँदैछ। अझै हेर्नु, अझै ठुलो आन्दोलन हुन्छ, अझै उहाँहरूसँग जुट्दै जान्छ मान्छे। सबैले भन्नु हुँदैछ, तयार हुँदैछ नि।
तयारी गर्नुहुँदैछ तपाईँहरू।
हामी तराई डुवर्समा हाम्रो थिएन, आज आएर तराई डुवर्समा पनि हाम्रो सङ्गठनहरू छ।
अच्छा, ल ठिकै छ भगतज्यू, हामी आशा गर्छौँ कि अब तपाईँको सेनाहरू अलिक छ होला। अब नेक्स्ट टाइम ममता बनर्जी, अभिषेक बनर्जीहरू कोही आउँदाखेरि होइन, सायद के अरे केन्द्रको होइन या राजु विष्ट पनि आउँदाखेरि तपाईँहरूको यो सेनाहरू चाहिँ उसको सामने गएर चाहिँ भन्नु लगाओस् होला।
जानुपर्छ, चिठीबाट राख्छौँ नि, राख्नुपर्छ, ओर्लिनुपर्छ, ओर्लिन्छौँ हामी।
त्यो चाहिँ आशा र भरोसा राख्नु सक्छ होला जनताले। हुन्छ, बाटोमा ओर्लिनुहुन्छ त्यतिखेर। बरु दार्जिलिङ चल्नु नदिनु, भन्नु कि मिनिमम वेजेस दो अनि मात्रै दार्जिलिङ चला भन्नुपर्ने।
सुन्नुहोस्, एउटा कुरो चाहिँ, एउटा कुरो यो प्रकारले तपाईँहरूले जुन प्रकारले प्रभोग गर्नुहुँदैछ नि,
तपाईँहरूले त्यस्तो गर्नुहुन्छ कि हुँदैन? त्यस्तो गर्नुहुन्छ कि हुँदैन? प्रोभोक गरेको होइन नि, जनताको हितको लागि तपाईँहरूले श्रमिकको हितको लागि बोल्दैछ भने त्यस्तो हुनु पर्यो नि त।
पहाडै नचढ भन्ने आन्दोलन चाहिँ कसरी हुन्छ?
होइन, होइन,
पहाडै नचढ भनेको त धेरै यहाँबाट रक्तपातको कुरा हो नि त।
रक्तपात भनेको
यही कुरो चाहिँ हाम्रो विगतमा यही खाले गल्तीहरू हुँदाखेरि थुप्रो भएको छ। गर्छौँ नि आन्दोलन, तर हामीलाई हाम्रो आन्दोलन कसरी गर्नुपर्छ भनेर पत्रकारहरूले भन्नु पर्दैन।
कसरी गर्नुहुन्छ? होइन, कसरी गर्नुहुन्छ त?
हाम्रो सङ्गठनले तयार गर्छ रूपरेखा तयार कसरी गर्नुपर्छ भन्ने कुरो।
ठिकै छ, होइन, यो त्यसै कारण मैले त्यस्तो भनेको श्रमिकहरूको टाइम खेर नजाओस् भनेको मैले।
हामी सुन्नु, 55 सालमा पनि नि हामी त्यहाँनिर आन्दोलन भयो नि, छ छजना गोलीकाण्ड भएर छजनाले के अरे गोली खाएर आफ्नो प्राणको आहुति दिएर 250जना जेल बसेर गरेको नि। तपाईँको त्यो आन्दोलन पनि नि दुईवटा श्रमिक सङ्गठनहरूले चाहिँ बसेर प्लान गरेर ठुलो गरेर बनाएको हो नि, हुँदैन।
ठिक, अब विगतको कुराहरू नगर्नु, ल ठिकै छ। मतलब कि आउने समयमा आउँछ होला।
आज अन्त
अब नेक्स्ट टाइम ममता बनर्जी इलेक्सन क्याम्पेनिङ गर्दाखेरि अभिषेक बनर्जी या सेन्टर आउँदाखेरि यो श्रमिकहरू, यो तपाईँको जति पनि सेनाहरू तपाईँ राख्नु भएको छ सबै सडकमा उत्रिनेछ पक्का।
आउनुपर्छ, कति हुन्छ? उतार्छौँ नि, किन उतार्दैनौँ?
ल ठिकै छ, ल।
किन हामी तर हामी चाहिँ ढुङ्गा हान्नु उतार्दैनौँ नि त।
तर होइन, ढुङ्गा किन हान्नु?
हेर्नु, तपाईँको भनाइको होइन, तपाईँको भनाइको तपाईँले पहाड चढ्नु नदिनु भनेको त ढुङ्गा हान्नु पऱ्यो नि।
पिसफुल मुभमेन्ट। आज यहाँ ढुङ्गा हान्दैछ। होइन, कसरी ढुङ्गा हान्नु भने साइडमा राखेर
तपाईँको भनेको त पहाड चढ्नु नआइज भने एउटा चिफ मिनिस्टरलाई सुन्नुहोस्, एउटा चिफ मिनिस्टरलाई पहाड चढ्नु नदेऊ, मिनिमम वेजेस एक्ट लागू गर, अन्त मात्रै पहाड चढ भन्नु भनेको त अशान्ति हुनु हो नि त, होइन?
आज यहाँ ढुङ्गा हान्दैछ। अच्छा,
हामी चाहिँ हाम्रो एकजना पनि श्रमिकहरूको खुन बगाउँदैनौँ, हेर्नुहोस्, एकजना श्रमिकहरूको पनि खुन बगाउँदैनौँ। अनि सम्पूर्ण श्रमिक सङ्गठनहरूलाई अहिले पनि भन्दैछौँ हामीले, तपाईँहरू पनि आउनुहोस्। यदि श्रमिक सङ्गठनको लिडरहरूलाई पोलिटिकल फेस देख्छ भनेर अप्ठ्यारो हुन्छ भने तपाईँहरू पनि आउनुहोस् न, हामी पनि आउँदैनौँ, श्रमिकहरूलाई छोडिदिन्छौँ। आज हामी यहाँनिर जतिजना पनि श्रमिकहरू बोल्दैछौँ नि, हेर्नुहोस्, उहाँहरूको अनुहारमा कुन दुःख झल्किरहेछ 220 रुपियाँको भनेर हेर्नुहोस्।
ठिकै छ। होइन, यो त पहाडको यो त बहुत पुरानै हो होइन, अहिलेको यो होइन, यो त गाडे गाउँै हो। र हामी आशा गर्छौँ कि तपाईँको जुन यो मुभिमेन्ट गरेको छ यसलाई कन्टिन्यू लानुहुन्छ। यसलाई खालि इलेक्सन होइन एउटा मुद्दा मात्रै बनाउनु हुन्न होला, यसलाई निरन्तर राखेर एउटा फतै गरेर नै तपाईँ आउनुहुन्छ होला भन्ने यो पनि हाम्रो आशा र हाम्रो शुभकामना छ धेरै धेरै।
हुन्छ।
Welcome to Delhi World Public School, Siliguri, grooming future leaders for the changing world. From nursery to class 12, we nurture young minds through holistic education, innovative teaching, and strong values. All under the CBSE curriculum, with world-class infrastructure, modern classrooms, and dedicated faculty, we prepare your child not just for exams, but for life. Experience the perfect blend of academics, co-curriculars, and personal growth in a safe and vibrant environment boarding facility available for students who wish to learn and grow beyond the classroom. Located at Ambari Belakoba Road, Siliguri. For more information and to secure your child's future, call 865-300-3922 today. Delhi World Public School, Siliguri, where every child shines.